सो हे गाइस, स्वागत छ तपाईलाई आजको नयाँ भिडियोमा। डिमन स्लेयर इन्फिनिटी क्यासल आर्कको फर्स्ट मुभीको ट्रेलर आइसकेको छ, जुन चाहिँ नि एक्चुअलीमा प्रमिसिङ र राम्रो देखिरहेको छ। फ्यान्सहरू चाहिँ नि यो मुभीको लागि लास्ट नै एक्साइटेड छ, किनकि यो चाहिँ नि डिमन स्लेयर इन्फिनिटी क्यासल आर्कको फर्स्ट मुभीको इन्स्टलमेन्ट हो। यो ट्रेलरमा चाहिँ नि पुरै नै इन्फिनिटी क्यासल आर्कको सिनहरू छ, जसमा इन्फिनिटी क्यासल आर्कको एनिमेसन र त्यसको क्वालिटी चाहिँ नि धेरै नै राम्रो देखिरहेको छ। सो आजको यो भिडियोमा चाहिँ नि यो ट्रेलरको कम्प्लिट ब्रेकडाउन गर्नेछौँ, साथै यो मुभी चाहिँ नि कहाँ कहाँ र कहिले कहिले रिलिज हुन्छ भन्नेछौँ, साथै नेपालमा चाहिँ यो मुभी रिलिज हुन्छ कि हुँदैन भन्नेछौँ। त्यसैले भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला। ट्रेलरको फर्स्ट सिनमा नै हामीलाई चाहिँ के देखाउँछ भन्दाखेरि ओबनाई चाहिँ नि डिमनहरूलाई लखेटिरहेको थियो, किनकि उसलाई चाहिँ नि त्यो डिमनहरूलाई मार्नु थियो। अर्को सिनमा चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि सानेमीलाई चाहिँ एउटा बलियो खालको डिमनले अट्याक गरिरहेको थियो, तर सानेमीले चाहिँ त्यो डिमनलाई इजिली हराइदिन्छ। हामीलाई चाहिँ स्टोन हासिरा देखाउँछ, जसले चाहिँ इन्फिनिटी क्यासल आर्कको भित्ताहरूलाई डेस्ट्रोय गर्दै डिमनलाई खोजिरहेको थियो। मुइचुरेले चाहिँ डिमनहरूलाई खोज्नको लागि भागिरहेको, साथै मित्सुरीले चाहिँ आफ्नो ब्रिथिङ स्टाइल युज गरेर डिमनलाई हराएको यो ट्रेलरमा देखाएको छ। हामीलाई चाहिँ वाटर हासिरा देखाउँछ, जो चाहिँ फाइट गर्नको लागि तयार भएको थियो, साथै हामीलाई चाहिँ तान्जिरो पनि इन्फिनिटी क्यासल आर्कबाट खसिरहेको देखाउँछ। ब्याकग्राउन्डमा चाहिँ मुजानले यो कस्तो राम्रो रात हुनेछ भनेर भन्छ। अर्को सिनमा चाहिँ हामीलाई डोमा र सिनोबी देखाउँछ र उनीहरूको सानो फाइट सिन देखाउँछ, जसको एनिमेसन चाहिँ धेरै नै राम्रो थियो, साथै साउन्ड डिजाइन चाहिँ धेरै नै राम्रो छ। कैगाकुले चाहिँ जेनेट्सुलाई लङ टाइम नो सी भन्छ, जसमा जेनेट्सु चाहिँ एक्चुअलीमा ऊ देखेर धेरै रिसाएको थियो। लिटरली उसको फेस मात्र हेर्ने बेलामा धेरै डरलाग्दो देखिरहेको छ। जेनेट्सु रिसाउनुको मेन कारण चाहिँ नि कैगाकुले गर्दा चाहिँ नि जेनेट्सुको मास्टरले सुसाइड गरेको थियो। त्यति मात्र नभइकन जेनेट्सुले चाहिँ नि पहिलोचोटि आँखा खोलेर फाइट गर्नेछ। यो मुभीमा चाहिँ नि दुईटा थिम सङ छ, जसमा एउटाको नाम चाहिँ नि A World Where the Sun Never Rises हो र अर्कोको नाम चाहिँ नि Shine in the Cruel Night हो, जसलाई चाहिँ नि लिसा र आइमिरले कम्पोज गरेको हो। त्यसैले यो सङ चाहिँ नि धेरै नै राम्रो हुनेछ र म यो सङको लागि पनि एक्साइटेड छु। अर्को सिनमा चाहिँ नि हामीलाई आकाजा देखाउँछ र आकाजाको अगाडि चाहिँ नि तान्जिरो हुन्छ र आकाजाले चाहिँ नि पहिलोचोटि इन्फिनिटी क्यासल आर्कमा आफ्नो ब्लड डिमन आर्ट युज गर्छ। लास्टमा चाहिँ नि हामीलाई आकाजाले तान्जिरोसँग फाइट गर्न स्टार्ट गरेको देखाइएको छ। यति कुरा चाहिँ नि हामीलाई ट्रेलरमा देखाएको थियो र अब चाहिँ नि यसको रिलिज डेट र ट्रेलरहरूको बारेमा कुरा गरौँ। इन्फिनिटी क्यासल आर्क चाहिँ नि टोटल गरेर तीनटा मुभीमा रिलिज हुन्छ र यो मुभी चाहिँ नि त्यो तीनटा मुभी मध्ये फर्स्ट मुभी हो, जुन चाहिँ नि जुलाई 18 2025मा जापानमा रिलिज हुनेछन्, साथै सेप्टेम्बर 12मा चाहिँ नि वर्ल्ड वाइड रिलिज हुनेछ। यो मुभीले चाहिँ नि 140 च्याप्टरदेखि 152 च्याप्टरसम्म कभर गर्नेछ। हो, डिमन स्लेयर इन्फिनिटी क्यासल आर्कको यो मुभी चाहिँ नि नेपालमा पनि रिलिज हुन्छ र यो मुभी चाहिँ नि 12 सेप्टेम्बरमै रिलिज हुनेछ, जसमा फ्यानहरूले चाहिँ नि दुवै इङ्ग्लिस सबटाइटल र इङ्ग्लिस डबमा यो मुभीहरू हेर्न पाउनेछन्। तपाईँ चाहिँ नि यो मुभी हलमा हेर्नलाई एक्साइटेड हुनुहुन्छ कि छैन भनेर कमेन्टमा लेख्न नबिर्सिनु होला। युफोटेबलले बनाएको यो मुभीको एनिमेसन क्वालिटीमा त केही सोच्नै पर्दैन, साथै यो मुभीको एनिमेसन र ब्याकग्राउन्ड म्युजिक चाहिँ नि धेरै नै राम्रो छ। मुभी चाहिँ नि धेरै नै एक्साइटेड र दुःख लाग्दो हुनेछ, त्यसैले म पनि यो मुभीको लागि वेट गर्दैछु। साथै तपाईँ पनि यो मुभीको लागि वेट गर्दै हुनुहुन्छ भने कमेन्टमा लेख्न नबिर्सिनु होला। आजको यो भिडियो तपाईँलाई कस्तो लाग्यो भनेर भन्न नबिर्सिनु होला। साथै एनिमे र माङ्गाको रिभ्यू नेपालीमा हेर्नलाई च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। धन्यवाद।